जस्तै अब हामीले अल्फा लेबलानमा आएर चाहिँ अल्फा सिम कार्ड हामीले लियौँ, हातमा लियौँ। अब यसको पनि तिनवटा भेराइटी हुन्छ। जस्तै एक महिनाको बन्डल्स भन्छ यहाँनिर हाम्रो डाटा प्याक भने जस्तै बन्डल्स हुन्छ। त्यो पछाडि गएर 2 महिनाको, 3 महिनाको, यो तिनवटा बन्डल्स हामीले युज गर्न मिल्छ। अरू पनि हुन्छ अल्फा अफगानी भन्नेहरू, त्यो चाहिँ हामीलाई खासै युजमा आउँदैन, मात्र यो बन्डलहरू चाहिँ हामीले युज गर्न मिल्छ एक महिना र 2 महिनाको। जसमा हामीले सबैभन्दा पहिला हामीसँग सिम कार्ड भयो, हामीले सिम कार्ड प्राप्त गऱ्यौँ। त्यो पछाडि हामीले अब कुन चाहिँ डाटा बन्डल लिने भने चाहिँ हामी प्रष्ट हुनुपर्ने आवश्यक छ, जसको लागि मैले यहाँ हजुरहरूको लागि डिस्प्लेमा राखिदिएको छु, जसको पेमेन्ट पनि त्यही अनुसार रहेको छ। जस्तै कि तपाईँलाई 5 जिबी डाटाले मलाई महिनाभरिमा एडजस्ट गरेर म चलाउँछु, मात्र भोइस कल गर्छु, भिडियो कल अलाउ अथवा म गर्दिनँ भन्नुहुन्छ भने 7.5 डलर्समा तपाईँले 5 जिबी डाटा पाउनुहुन्छ अल्फाको। त्यसलाई एक्टिभेट गर्नको लागि चाहिँ मेसेज बक्समा जाने, मेसेज बक्समा टाइप गर्ने सबैभन्दा पहिला 2 लेखेर 1050, त्यस पछाडि गएर टाइप गर्ने, मेसेजमा टाइप गर्ने, टाइप गरे पछाडि MI capital M capital I, त्यो पछाडि गएर 5मा सेन्ड गरिसके पछाडि यसले अटो 5 जिबीलाई चाहिँ यसले दिन्छ। अब त्यस्तै गरेर दोस्रोमा छ 10 जिबीलाई पनि त्यही हो प्रोसेस, 20लाई, 30लाई, 40, 50, 60, 70, 50 छैन, 60, 70, 100 र 200 र 400 जिबी छ। अब तपाईँको 200 जिबीसम्म एउटा कोठामा बस्नुहुन्छ भने 200 जिबीसम्म लगभग लगभग चाहिन सक्छ डाटा। यदि हाम्रो फुल्ली रूपमा इन्टरनेट एक्सेस नभएको अवस्थामा अथवा वाइफाई हल्का चल्छ भने हामीलाई एकजना व्यक्तिलाई अल्फाको डाटा प्याक चाहिँ कुन ठिक हुन्छ भन्दाखेरि म चाहिँ 20 जिबी लाई नै रिकमेन्ड गर्छु है। 20 जिबी ठिक हुन्छ। अब 30 जिबी लिन पनि सकिन्छ, 15.5 अहिले यो बढेर आएको छ, 16 डलर भएको छ। त्यसको लागि पनि एमआई 30 नै हो। अब तपाईँले डाटा प्याक लिनुभयो, डाटा प्याक लिइसके पछाडि अब फेरि यो महिना 10 लिनुभएको थियो, तपाईँलाई लाग्यो कि 10ले नपुग्ने भयो, मैले अर्को महिना लिनुपर्ने भयो भने पछाडि एउटा कुरा चाहिँ एकदम खुलस्त रूपमा के बुझ्नुपर्छ भने अघिल्लो डाटा प्याक 0 युज गरेको पुरा कन्ज्युम नभइन्जेलसम्म तपाईँले कुनै पनि अर्को डाटा प्याक एक्टिभ गर्न पाउनु हुने छैन। अर्को डाटा प्याक युज गर्नको लागि तपाईँले अघिल्लो पालि एक्टिभेट गरेको डाटा प्याक फुल्ली रूपमा त्यसको कन्ज्युम भएको हुनुपर्छ। यदि कन्ज्युम भएन भने दुःख हजुरलाई नै हुन्छ। त्यसको प्रोसेस के छ भने जस्तै तपाईँले 10 जिबीको लिनुभएको थियो, तपाईँलाई 20 जिबी चाहियो भने तपाईँले के गर्नु पर्यो भने आर क्यापिटल एम क्यापिटल I पछाडि 20 टाइप गरेर एसएमएस गर्ने 1050मै हो। तर अघिल्लो पालिको डाटा फुल्ली कन्ज्युम भएको हुनु पर्यो। त्यति भए पछाडि अटो यसमा एक्टिभ हुन्छ।